भोलि साउनको 9 गते शनिबारको दिनमा तुलसी रोप्ने पावन एकादशी पर्न गइरहेको छ, हरिशयनी एकादशी। तुलसी कतिवटा तुलसी हामीले रोप्नु पर्दछ, कता फर्केर तुलसीलाई रोप्ने, तुलसी उखेल्नुभन्दा पहिले के कस्ता विधि रहेका छन्, कुन मन्त्रको उच्चारण गर्ने, तपाईमाथि जुठो सुतक अथवा सुत्केराहरूमा पर्नुभएको छ र रजस्वला यदि बाहिर पन्छिनु भएको छ, तपाईले नयाँ व्रतको प्रारम्भ गर्ने सोच बनाउँदै हुनुभएको छ भने यस्ता व्यक्तिहरूले तुलसीको बिरुवालाई तुलसीको मठमा तपाईले सार्न सक्नुहुन्छ कि सक्नु हुँदैन, रोप्न मिल्छ या मिल्दैन, के कस्तो नियम विशेष गरेर रहेको छ र यो दिन विशेष गरेर गरिने कर्मकृतिहरू के कस्ता रहेका छन् त, के गर्दा हाम्रो घरमा सुख शान्ति समृद्धि सह लक्ष्मीको वास र भगवानको कृपा विशेष गरेर बनिरहने गर्दछ त। यो पावन दिन तपाईले पुनः प्राप्ति गर्नको लागि एक वर्ष पर्खिनु पर्ने हुने गर्दछ। त्यसैले यी पावन दिनमा गरिएका यी पावन कर्मले हाम्रो जीवनहरूमा पापलाई नाश भएर पुण्यको उदय हाम्रो जीवनमा प्राप्ति हुनेछ। दुःख दरिद्र नाश भएर सुख समृद्धिको आगमन हाम्रो जीवनमा प्राप्ति भइरहने गर्दछ। मित्र अनि महानुभावहरू, हरिशयनी एकादशी भगवान जब योग निद्रामा जाने समय विशेष गरेर हरिशयनी एकादशी रहने गर्दछ। हरिशयनी एकादशीबाट हाम्रा चतुर्मासका व्रत प्रारम्भ हुने गर्दछन् र हरिबोधनी पर्यन्त हाम्रा चतुर्मासका व्रतहरू विशेष गरेर हामीले गर्नुपर्ने हुने गर्दछ। विशेष नीति विधि अनि नियममा बाँधिएर हामीले विशेष गरेर कर्म गर्न सक्यौँ र यो कठोर व्रतलाई पार गऱ्यौँ भने हाम्रो जीवन भने अवश्यमेव मनुष्य जन्म लिएको सार्थक अथवा सफल अवश्यमेव बन्नेछ। त्योभन्दा पूर्व विशेष गरेर तपाईलाई हरिशयनी एकादशीको अनन्त अनन्त पावन पावन शुभकामना। सौभाग्य सुख र समृद्धि तपाईको जीवनहरूमा सदैव प्राप्ति भइरहोस्, रहिरहोस्, यही नै तपाईलाई विशेष गरेर पावन शुभकामना दिँदै आजको विशेष गरेर हामी अब यो ढिला नगरेर विषयवस्तुतिर नै अगाडि बढौँ। मित्र अनि महानुभावहरू, यो दिन हामीले एकादशीलाई विशेष गरेर हेर्नुपर्ने हुने गर्दछ तुलसी रोप्नको लागि। र एकादशी रहेको छ हाम्रो जुन 9 गते जुन 12 बजेर 5 मिनटसम्म विशेष गरेर रहेको छ। 12 बजेर 5 मिनटसम्म एकादशी रहेको कारणले गर्दा तपाईले तुलसी रोप्नको लागि उचित उपयुक्त समय कति बजेर कति मिनटमा रहेको छ भन्ने विषयतिर म अगाडि विशेष गरेर जानकारी गराउँदैछु। तुलसी भने जुन भोलि श्रावणको 9 गते शनिबारको दिन बिहान सूर्योदयको समय जुन ब्रह्म मुहूर्त काल रहन्छ, जुन ब्रह्म मुहूर्तको समयदेखि सूर्योदय कालदेखि 5 बजेर 40 मिनटदेखि लगेर 9 बजेर को 30 मिनटसम्मको समय अवधि तपाईको लागि यहाँ तुलसी रोप्नको लागि सबैभन्दा सर्वोत्कृष्ट अनि उत्तम विशेष गरेर रहेको छ। र तपाईले 12 बजेभन्दा पछि भने तुलसी रोप्नु हुँदैन है। द्वादशीको पनि आगमन भइसकेको हुने गर्दछ र साथसाथै द्वादशीमा पनि विशेष गरेर तुलसीहरूलाई छुनु हुँदैन पनि विशेष गरेर भनिएको छ। त्यसै कारणले गर्दा तुलसीलाई एकादशीले स्पर्श भएको समयमा विशेष गरेर हामीले लगाउनु पर्दछ। 12 बजेर जुन रहेको छ 12 बजेर 5 मिनटभन्दा पछि हामीले तुलसी रोप्नु हुँदैन, निकै अशुभ मानिने गर्दछ मित्र अनि महानुभावहरू। अब तपाईले तुलसी कतिवटा उखेल्ने भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। विशेष गरेर बिजोड सङ्ख्याहरू 1, 3 अथवा 5वटा तपाईले आफ्नो तुलसीको मैरीमा कत्रो छ, सानो छ भने एउटा लगाउनुहोस्, ठुलो छ भने 3वटा, त्योभन्दा ठुलो छ भने 5वटासम्म तपाईले विशेष गरेर लगाउनु विशेष शुभ मानिने गर्दछ। तुलसीको मठ वा गमलामा सामान्यतया एकवटा मुख्य बोट रोपिन्छ भने थोरै धेरै रोप्ने हो भने बिजोड सङ्ख्याहरूमा 1, 3 र 5वटा पारेर रोप्नु निकै शुभ र निकै लाभ मानिने गर्दछ मित्र अनि महानुभावहरू। र अब तुलसी कता फर्केर रोप्ने भन्ने कुरा पनि यहाँ आउन सक्दछ। विशेष गरेर हो तुलसी जुन उखेल्नुभन्दा पहिले ओम नमो भगवते वासुदेवाय नमः, यी विविध प्रकारका नाम रहेका छन्। वासुदेवाय नमः, सङ्कर्षणाय नमः, प्रद्युम्नाय नमः, अनिरुद्धाय नमः, ओम पुष्णाय नमः, ओम विश्वक्सेनाय नमः, यी गरिएका भगवानका 1008 मध्ये जुन नामको स्मरण गर्न पनि तपाईँले अवश्यमेव सक्नुहुन्छ। र यो महामन्त्रको जप गरेर पूर्व मोहडा गरेर अथवा उत्तर मोहडा गरेर तपाईले तुलसीका बोटहरूलाई उखेलेर आफ्नो तुलसीको मैरीमा पनि पूर्व अथवा उत्तरा मोहडा मुख अथवा मोहडा गरेर तपाईले विशेष गरेर रोप्न सक्नुहुने गर्दछ। यसमा कुनै पनि दोष अनि कुनै पनि बाधा मानिँदैन मित्र अनि महानुभावहरू। अब तुलसी रोपिसकेपछि र पूजा गर्ने अथवा भगवान विष्णुको मूल मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय नमः भनेर भगवानको विशेष गरेर हामीले पूजा गर्दछौँ। त्यहाँ चन्दन चढाउँछौँ, जौतिलका अक्षताहरू चढाउँछौँ, त्यहाँ फुलहरू चढाउँछौँ, जौतिलहरू चढाउँछौँ र जस्तै प्रकारका नैवेद्य पकवान प्रसादहरू, धूप दीप नैवेद्य जस्ता यी आदि विविध प्रकारका चिजहरूले भगवानको पूजा विशेष गरेर गर्दछौँ। र यही दिनबाट माता लक्ष्मी र भगवान विष्णुलाई सँगै संयुक्त रूपमा पूजा गर्ने पावन दिनको पनि प्रारम्भ हुन्छ। यहाँ तुलसी मैयाको पनि विशेष गरेर पूजा आराधना विशेष गरेर गर्नुपर्दछ। तुलसी राखिसकेपछि के भनेर पूजा गर्ने त भन्दा महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वं नतास्मयम भनेर यो तुलसीको विशेष गरेर तुलसी नमः, ओम विष्णु वल्लभाय नमः भनेर तपाईँले तुलसीको विशेष गरेर तपाईँले पूजा गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। अब विशेष गरेर कुराकानी गरौँ। अब यो त हरेक व्यक्तिले गरे। अब तपाईँ जुठा हुनुहुन्छ, सुत्केरामा हुनुहुन्छ अथवा सुतक लागेको छ, तपाईँ नछुने हुनुहुन्छ, रजस्वलामा यदि पर्नु भएको छ भने तपाईँले के गर्ने भन्ने कुरा विशेष गरेर रहने गर्दछ। र जुठो सुतक परेका व्यक्तिहरूले विशेष गरेर यो दिनमा पावन दिन विशेष गरेर भएको कारणले गर्दा यो तुलसी नरोप्दा नै सबैभन्दा उत्तम हुने गर्दछ। र यदि नयाँ व्रत लिने चाहने व्यक्तिहरूले पनि यदि तुलसीको बुटा मात्रै म सार्छु मात्रै भनेर भन्नुहुन्छ भने पनि तपाईँले सार्न त सक्नुहुन्छ, तर पूजा भने विशेष गरेर गर्न भने विशेष गरेर मिल्दैन है। यो कुरा विशेष गरेर ध्यान दिनुहोला। सनातन धर्मको मान्यता अनुसार घरमा जुठो कसैको मृत्यु भएको अथवा सुतक बच्चा जन्मिएको परेको अवस्थामा धार्मिक कार्यहरू गर्न वर्जित गरिएको छ। यस्तो अवस्थामा शरीर र मन अशुद्ध मानिने भएकाले तपाईँ आफैले तुलसी छुनु अथवा रोप्न मिल्दैन र घरका अन्य जुठो सुतक नलागेका सदस्य अथवा पुरोहितलाई नै अनुरोध गरेर तुलसी रोप्न लगाउनु विशेष गरेर उत्तम मानिने गर्दछ। र अब कुरो आयो रजस्वलाको। तपाईँ नछुने हुनुहुन्छ, पानी नछुने अवस्थामा हुनुहुन्छ, बाहिर सर्नु भएको छ, पर सर्नु भएको छ, मिन्स हुनुभएको छ भनेपछि तपाईँले पनि तुलसीको स्पर्श गर्नु हुँदैन, ठुलो दोष लाग्दछ। त्यसै कारणले गर्दा तपाईँको घरमा तपाईँ मात्रै हुनुहुन्छ भने पल्लो घरको साथीलाई, छिमेकको व्यक्तिहरूलाई बोलाएर तपाईँले तुलसी रोप्न यो दिनमा लगाउनु पर्दछ। र त्यहाँभन्दा तपाईँले यदि शुद्ध भइसकेपछि तपाईँले विशेष गरेर सेवा आराधना भक्ति भने अवश्यमेव गर्न सक्नुहुनेछ। यो दिनमा विशेष गरेर गर्नुपर्ने कर्महरू विशेष गरेर भगवानको निमित्त व्रत बस्ने र विष्णुको विशेष गरेर पूजा गर्ने र मठको सरसफाइ आदि कार्यहरू हामीले त पहिले नै गरिसकेका छौँ। र विशेष गरेर घिउको दीप प्रज्वलित गर्ने, हुन त चतुर्मासभरि घिउको दीप प्रज्वलित गर्ने हो, तर सम्भव छैन, आर्थिक अवस्था कम छ, घरमा घिउको यदि बन्दोबस्त छैन भने एकादशीका यी आठवटा, चतुर्मासका आठवटा एकादशीमा भने विशेष गरेर घिउको ज्योति अवश्यमेव बाल्नुहोला। घिउको ज्योतिलाई अखण्ड सुख र समृद्धि र सफलताको कारक भनेर भनिन्छ। तपाईँले बालेको बत्तीलाई देख्नुभएको छ, घिउमा बालेको बत्ती र तेलमा बालेको बत्तीको एउटा गतिलाई देख्नुभएको छ, कसरी बल्दछ र कति समयसम्म लिन्छ। र हामीले क्षणिक रूपमा यदि सुख प्राप्ति गर्न चाहन्छौँ र क्षणभरमै सकियोस् भन्ने चाहन्छौँ भने हामीले घिउको दीप प्रज्वलित अथवा तिलको अथवा तेलको घिउ दीप प्रज्वलित गर्न सक्छौँ भने त्यस्तै गरेर हाम्रो अनन्तकालसम्म पुण्य प्राप्ति भइरहोस्, अनन्तकालसम्म लक्ष्मीको आगमन भइरहोस् भन्ने यदि हामी चाहन्छौँ भने घिउको दीप अवश्यमेव बाल्नुपर्ने हुने गर्दछ। त्यसै कारणले गर्दा घिउको दीपहरू अवश्यमेव यी एकादशीका आठवटा दिनमा भने तुलसीको मैरीमा बाल्नाले पनि लक्ष्मीको विशेष गरेर कृपा प्राप्ति हुने गर्दछ। मित्र अनि महानुभावहरू, यही नीति यही विधि अनुसार यही नियममा बद्ध भएर यी कर्महरू विशेष गरेर तपाईँले चतुर्मासको व्रतलाई प्रारम्भ गर्नुहोला। र चतुर्मासका व्रतहरूका विशेष गरेर नियमहरू पनि रहेका छन्। मैले पहिलो प्रस्तुतिमा जानकारी गराएको छु भने यो भन्दा पछिल्लो प्रस्तुतिमा पनि के खानुहुन्छ के खानु हुँदैन भन्ने जस्ता विविध कुराहरू पनि म जानकारी गराउँदै विशेष गरेर तपाईँलाई जानकारी गराउने प्रयासमै जुटिरहनेछु र तपाईँले पनि हामीलाई अवश्यमेव हामीसँग सदस्य लगेर हाम्रो साथी अवश्यमेव बन्नुहोला। राधे राधे।